कपालभाती प्राणायामतिर प्रवेश गरिरहेका छौँ। प्राणको आयाम सबैभन्दा प्रिय वस्तु भनेको हाम्रो प्राणै हो। ठुला ठुला
यो म्युजिकलाई अलि ठुलो बनाइदिनु।
आपत्तिहरू आयो भनेदेखि हामी एक्लै भाग्न तयार हुन्छौँ। न पति, न पत्नी, न पुत्र, न पुत्री, इष्टमित्र कोही पनि सम्झन सक्दैनौँ। र त्यो आपतबाट केही कमी भएपछि मात्रै अनि हाम्रो फेरि ध्यान परिवारजनतिर फर्किन्छ। यसर्थ सबैभन्दा ठुलो प्रिय वस्तु भनेकै यो संसारमा प्राणभन्दा अर्को हुन सक्दैन। जसको पनि वियोगबाट हामी यस धरतीमा रहनुपर्ने हुन्छ, त्यसलाई सहन गर्न सक्ने क्षमतालाई पनि प्राणायाम भनिन्छ। यसर्थ हामी एकत्रित भएर कपालभाती प्राणायाम गर्न लागिरहेका छौँ। कपालभाती प्राणायाममा श्वासलाई लिनको लागि त्यति प्रयास गरिरहनु पर्दैन। हामीले श्वासलाई बाहिर फाल्नको निमित्तमा र पेटलाई भित्र धक्का दिएको हुनुपर्दछ। कतिपय प्राणायामहरू हामीले प्रक्रियागत रूपमा गरिरहेका हुँदैनौँ। प्रक्रियागत रूपमा यदि गरिएन भनेदेखि जुन पाउनुपर्ने लाभ हो, उपादेयता हो, त्यो प्राप्त हुन सक्दैन। यसर्थ पनि हामी एकजना यहाँ बस्ने गरेका छौँ। त्यसको लागि अब पुरा जान्ने, पुरा त उहाँ नै परमात्मा शिव, उहाँ नै शक्ति हुनुहुन्छ अरे, जुन एउटा मन्त्रले पुष्टि गरेको छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण त उनै परमात्मा छन्। हामी केही घटी केही बढी, कसैले केही बढी जानेको होला, कसैले अर्को विषय बढी जानेको होला, तर हामी सबकोही बराबर छौँ। अन्य प्राणायामदेखि अन्य व्यायामहरूमा पनि केही सामान्य घटीबढी केही यताउता भएर पनि केही फरक पर्दैन। हामीले ध्यानपूर्वक गरेका छै कि छैनौँ र त्यसलाई प्रयोग कसरी गरिरहेका छौँ भन्ने कुराले ठुलो अर्थ राख्दछ। यसर्थ एकत्रित भएर गर्न जरुरी छ।